नमस्कार। दिउँसो 2 बजेको हजुरको खबरमा स्वागत छ। खबरको साथमा उपस्थित छु म श्रीराज महत। तपाईले यो खबर हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइनमा हजुरको रेडियो.org.np का साथै मोबाइलको एप्लिकेसन मार्फत संसारभर एकैसाथ सुनिरहनु भएको छ। नेकपा माओवादी केन्द्रको स्थानीय चुनावमा विजयी भएका जनप्रतिनिधिलाई प्रशिक्षण दिने कार्यक्रम सुरु भएको छ। स्थानीय तहबाटै समाजवादको आधार तयार गर्न निर्देशित गर्ने उद्देश्यले 2 दिने प्रशिक्षण कार्यक्रम आयोजना गरिएको माओवादीले जनाएको छ। स्थानीय सरकार सञ्चालन, सेवा प्रवाह, विकास निर्माण, सुशासन, स्वास्थ्य, शिक्षा, बजेट तथा कानुन निर्माण लगायत विषयमा विज्ञहरूले प्रशिक्षण दिने कार्यक्रम रहेको छ। कमलपोखरी स्थित पुरानो कुमारी हलमा हुने प्रशिक्षणको पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले उद्घाटन गर्ने कार्यक्रम रहेको छ। प्रशिक्षणमा गाउँपालिकाका अध्यक्ष, उपाध्यक्ष, नगरपालिकाका प्रमुख, उपप्रमुख, केही स्वतन्त्र रूपमा निर्वाचित उम्मेद्वार गरी 260 जना प्रतिनिधि र पार्टीका शीर्ष नेता एवं पूर्व स्थायी समिति सदस्य सहभागी हुनेछन्। पार्टीका शीर्ष नेता, संघीयताविद, अर्थतन्त्र विज्ञ, पूर्व न्यायाधिवक्ता, स्थानीय सरकार सञ्चालनका विज्ञ, पूर्व प्रशासक लगायतले सहभागीलाई प्रशिक्षण दिने माओवादीले जनाएको छ। अघिल्लो कार्यकालमा उत्कृष्ट काम गरेका स्थानीय तहका प्रमुखले पनि अनुभव आदान प्रदान गर्ने कार्यक्रम तय भएको छ। सरकारको नयाँ नियम कार्यान्वयनमा समन्वय हुन नसक्दा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट आज हुने आन्तरिक उडानमा ढिलाइ भएको छ। सरकारले उडान सुरक्षालाई ध्यानमा राखेर गरेको निर्णय कार्यान्वयनमा समन्वय हुन नसक्दा बिहान 2 घण्टा उडान ढिलो भएको हो। आज बिहानको मौसम सफा भए पनि 6 बजे लुक्लाका लागि उड्न लागेको जहाजलाई अनुमति नदिँदा 2 घण्टा रोकिएको थियो। मौसमबारे जल तथा मौसम विज्ञान विभागले रिपोर्ट नदिएको भन्दै नागरिक उड्डयन प्राधिकरणले उडानका लागि अनुमति नदिँदा उडान 2 घण्टा रोकिएको यति एयरलाइन्सले जनाएको छ। आज पहिलो दिन भएकोले समन्वयमा समस्या भए पनि भोलिदेखि यस्तो नहुने त्रिभुवन विमानस्थलमा प्रवक्ता टेकनाथ सिटौलाले बताउनुभयो। जहाज प्रस्थान गर्ने विमानस्थल तथा पुग्नुपर्ने विमानस्थलसहित विमानको बाटो अर्थात् इनरुटको मौसम सफा नभएसम्म उडान अनुमति नदिने निर्णय आजदेखि लागू भएको छ। यस्तो निर्णय आँखाले अगाडि हेरेरै गर्नुपर्ने उडान प्रणाली अर्थात् VFR रहेको रुट र जहाजको हकमा लागू भएको हो। काठमाडौँबाट भद्रपुरका लागि उडेको बुद्ध एयरको जहाज टायरमा समस्या देखिएपछि काठमाडौँ फर्किएको छ। बिहान 10 बजेर 43 मिनटमा उडेको जहाज टायरमा समस्या देखिएपछि बीचबाट फर्किएको त्रिभुवन विमानस्थल नागरिक उड्डयन कार्यालयका प्रवक्ता टेकनाथ सिटौलाले जानकारी दिनुभएको छ। जहाज त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सकुशल अवतरण भइसकेको छ। अहिले प्राविधिक जाँच भइरहेको सिटौलाले जानकारी दिनुभएको छ। अर्थ मन्त्रालयले पेट्रोलियम पदार्थमा लगाउँदै आएको पूर्वाधार कर हटाउन उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई निर्देशन दिएको छ। पेट्रोलियम पदार्थमा लगाउँदै आएको 10 रुपैयाँ पूर्वाधार कर हटाउन अर्थले उद्योग मन्त्रालयलाई निर्देशन दिएको अर्थ मन्त्रालय स्रोतले जनाएको हो। नेपाल आयल निगमले पेश गरेको पछिल्लो विवरण अनुसार भारतबाट पेट्रोलको खरिद मूल्य प्रति लिटर 117 रुपैयाँ 18 पैसा रहेकामा सवारी भन्सार करका रूपमा 25 रुपैयाँ 23 पैसा लिने गरिएको छ। त्यस्तै सडक मर्मत सम्भार शुल्क 4 रुपैयाँ, प्रदूषण कर 1 रुपैयाँ 50 पैसा, पूर्वाधार कर 10 रुपैयाँ, मूल्य अभिवृद्धि कर 20 रुपैयाँ 71 पैसा तथा मूल्य स्थिरीकरण शुल्क 1 रुपैयाँ 80 पैसा गरी 63 रुपैयाँ 23 पैसा कर मात्रै सरकारले उठाइरहेको छ। अर्थले उद्योग मन्त्रालयलाई दिएको निर्देशन मुताबिक 10 रुपैयाँ घट्नुपर्ने भए पनि निगमले भने निर्णय गरिसकेको छैन। पेट्रोलियम पदार्थको पूर्वाधार कर घटाउन सरकारले आफू मातहतका भन्सार कार्यालयहरूलाई नै निर्देशन दिनुपर्ने नेपाल आयल निगमका प्रवक्ता विनितमणि उपाध्यायको भनाइ छ। साताको चौथो दिन आज पनि बजारमा सुनचाँदीको मूल्य घटेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार हिजो प्रति तोला 98,000 रुपियाँमा कारोबार भएको छापावाला सुनको मूल्य आज 800 घटेर 97,200 रुपियाँमा कारोबार भइरहेको छ। तेजाबी सुन प्रति तोलामा 96,700 रुपियाँमा कारोबार भइरहेको छ। यस्तै चाँदीको मूल्य पनि आज 20 रुपियाँले घटेर 1,250 रुपियाँमा कारोबार भइरहेको महासंघले जनाएको छ। बागमती प्रदेश सरकारको खर्चको अवस्था असाध्यै कमजोर देखिएको छ। चालु आर्थिक वर्षको 2 महिनाभन्दा कम समय बाँकी रहँदा अझै 65% बजेट खर्च गर्न बाँकी छ। खर्च बढाउन मन्त्रालय विभाजन गरेको भनिए पनि चालु आर्थिक वर्षको 10 महिनामा प्रदेश सरकारको खर्च निराशजनक देखिएको हो। हालसम्म प्रदेशले कुल बजेटको 35% मात्र बजेट खर्च गर्न सकेको प्रदेश लेखा नियन्त्रक कार्यालयले जनाएको छ। यसअघि एमाले प्रदेश सरकारको नेतृत्व गर्दा बजेट खर्च गर्न नसकेको र आर्थिक वर्षको अन्तिममा मात्र जथाभावी खर्च गरेको भन्दै चर्को आलोचना गर्ने हालका सत्ता घटक दलहरू पनि पुरानै लयमा देखिएका हुन्। हाल माओवादी केन्द्र, काङ्ग्रेस तथा नेकपा एकीकृत समाजवादी प्रदेश सरकारमा छन्। सङ्खुवा सभामा निर्माणाधीन सडकमा पहिरो खस्दा 2 मजदुरको ज्यान गएको छ। चैनपुर नगरपालिका 1 नुनढाकी सडक खण्ड निर्माणका क्रममा पहिरो खस्दा त्यहाँ काम गरिरहेका मजदुर धरानका 35 वर्षका रामकुमार राई र उदयपुरका हेमबहादुर मगरको ज्यान गएको सङ्खुवा सभाका प्रमुख जिल्ला अधिकारी नूरहरि खतिवड़ाले जानकारी दिनुभएको छ। बैतडीमा भरुवा बन्दुक र छालासहित प्रहरीले 2 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा दौगाटा केदार गाउँपालिका 8 का 40 वर्षीय हिक्मत बहादुर विष्ट र डिलासैनी गाउँपालिका 4 का 21 वर्षीय राजेन्द्र बहादुर विष्ट रहेको बैतडीका प्रहरी प्रवक्ता प्रहरी निरीक्षक लोकराज जोशीले जानकारी दिनुभएको छ। उनीहरू दुवैलाई डिलासैनी गाउँपालिका 4 मठैराजी स्थित चौसाल जंगल क्षेत्रबाट पक्राउ गरिएको प्रहरीले जनाएको छ। पक्राउ परेका उनीहरूको साथबाट एक नाले 2 थान बन्दुक, त्यसमा लाग्ने छर्रा, बारुद, घोरलको जस्तो देखिने टाउको, घोरलको जस्तो देखिने खैरो रङको 2 छाला, 15 किलो मासुसहित बरामद गरिएको छ। उनीहरू प्रहरी नियन्त्रणमा रहेका र वन कार्यालयसँग समन्वय गरेर आवश्यक अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय बैतडीले जनाएको छ। खबरको क्रममा अन्तर्राष्ट्रिय खबर। भारतीय गायक कृष्ण कुमार कुन्नथको केकेको निधन भएको छ। 53 वर्षका केकेको गैराती कोलकातामा निधन भएको हो। कोलकाताको एउटा कार्यक्रममा पुगेका केकेको हृदयघातका कारण निधन भएको डाक्टरको प्रारम्भिक अनुमान छ। तमिल, तेलुगु, कन्नड, मराठी, बङ्गाली र गुजराती फिल्ममा गीत गाएका केके कोलकाताको गुरुदास कलेजमा एउटा कार्यक्रममा सहभागी हुन पुग्नु भएको थियो। केकेले बलिउड फिल्मका धेरै गीत गाउनुभएको छ। केकेको निधनप्रति भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले पनि शोक व्यक्त गर्नुभएको छ। आर्थिक सङ्कटबाट गुज्रिरहेको श्रीलङ्काले किसानलाई रोपाई गर्न आग्रह गरेको छ। श्रीलङ्काका कृषि मन्त्री महिन्दा अमरवीराले देशमा खाद्य सङ्कट पनि निम्तिन लागेको भन्दै किसानलाई धान रोप्न आग्रह गर्नुभएको हो। श्रीलङ्कामा अहिले रोपाईको समय हो। प्रधानमन्त्री रनिल विक्रमसिंहेले अगस्तदेखि देशमा खाद्य सङ्कट पनि निम्तने घोषणा गरिसक्नु भएको छ। त्यसैले श्रीलङ्काले धेरैभन्दा धेरै खाद्यान्न उत्पादन गर्न चाहेको छ। श्रीलङ्काले सङ्कट समाधानका लागि भन्दै दक्षिण एसियाली खाद्य ब्याङ्कसँग पनि सहयोग मागेको छ। खाद्य ब्याङ्कले चामल तथा अन्य आवश्यक खाद्यान्न उपलब्ध गराउँछ। 2 करोड 20 लाख जनसङ्ख्या भएको टापु राष्ट्र श्रीलङ्का सन् 1948मा स्वतन्त्रता प्राप्त गरेपछिको सबैभन्दा खराब आर्थिक सङ्कटमा फसेको छ। आर्थिक मन्दीले पिरोलिएको श्रीलङ्का कोरोना महामारीका कारण थप प्रभावित भयो। विदेशी मुद्रा आर्जनको स्रोत पर्यटन उद्योग महामारीको समयमा सञ्चालन भएनन्। विदेशी मुद्राको सञ्चित घट्दै गयो। विदेशी मुद्राको अभावमा पर्याप्त इन्धन किन्न असमर्थ मात्र बनाएन उपचारका लागि आवश्यक औषधि, खाना पकाउने ग्यास, खाद्यान्न र अन्य आधारभूत आवश्यकता पूरा गर्न हम्मी हम्मी परिरहेको छ। खबरको अन्त्यमा खेल खबर। दुई महादेशका विजेता इटाली र अर्जेन्टिना बीच आज राति प्रतिस्पर्धा हुने भएको छ। युरोकप विजेता इटाली र कोपा अमेरिका विजेता अर्जेन्टिना बीचको खेल वेम्बली स्टेडियममा हुनेछ। खेल नेपाली समयअनुसार आज राति 12:30 बजे सुरु हुनेछ। तेस्रो संस्करण रहेको यस प्रतिस्पर्धालाई फाइनलसीमा नामाकरण गरिएको छ। बुधबार अर्थात् आज दुवै टोली जित निकाल्दै तेस्रो संस्करणको उपाधि जित्न चाहन्छ। खेलका लागि दुवै टोलीले तयार गरिएको बताइसकेका छन्। इटाली डिफेन्डर जर्जियो चिलिनीको कप्तानीमा मैदान उत्रनेछ। उनको यो अन्तिम अन्तर्राष्ट्रिय खेल हुनेछ। उनले यस खेलबाट सन्यास लिनेछन्। त्यस्तै अर्जेन्टिना लियोनल मेसीको कप्तानीमा मैदानमा उत्रनेछ। यस प्रतिस्पर्धाका लागि युरोपियन फुटबलको सर्वोच्च निकाय युइएफए र दक्षिण अमेरिकी फुटबलको सर्वोच्च निकाय कन्मेबोल बीच 3 वर्षको सम्झौता भइसकेको छ। इटालीले इङ्ल्यान्डलाई हराएर युरो 2020 को उपाधि जितेको थियो। वेम्बलीमा भएको फाइनलमा इटालीले इङ्ल्यान्डलाई पेनाल्टी सुटआउटमा 3-2 ले हराएको थियो। त्यस्तै ब्राजिलमा भएको कोपा अमेरिकामा अर्जेन्टिनाले घरेलु टोलीलाई हराएर उपाधि जितेको थियो। मेस्सीको कप्तानीमा रहेको अर्जेन्टिनाले ब्राजिललाई 1-0 को गोल अन्तरले पराजित गरेको थियो। हवस् त, दिउँसो 2 बजेको हजुरको खबर सकियो। हाम्रो भेट अपराह्न 4 बजेको रामेछाप लगायत रामेछाप आसपासका जिल्लाहरूको खबर सङ्गालो रामेछाप खबरमा हुने नै छ। त्यतिन्जेलसम्मको लागि खबर सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै म श्रीराज महत पनि यस खबरबाट बिदा हुन्छु। नमस्कार।